हेरेर बसिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। बाइबलमा हामी अभिषेकको विषयमा पढ्न पाउँछौँ। यो अभिषेक भन्न साथ तपाईँको मनमा कस्तो चित्र आउँछ होला? एकछिन विचार गरौँ न। तपाईँले यो अभिषेक जुन बाइबलमा पढ्छौँ, हामी बुझ्छौँ, सुन्छौँ, यो अभिषेक भन्न साथ तपाईँको मनमा आउने चित्र चाहिँ के होला? अभिषेकलाई हामी कसरी बुझ्छौँ? एकछिन विचार गरौँ त। तपाईँको मनमा यो अभिषेक भनेको चाहिँ कस्तो चित्र आउँछ? यसलाई कसरी हामीले एउटा चित्रमय भाषामा बुझ्न सक्छौँ होला तपाईँको विचारमा हेर्दाखेरि? अब हामीले बाइबलमा पुरानो करारमा हेऱ्यौँ भनेदेखि र नयाँ करारमा पनि हामी यो अभिषेकको विषयमा पढ्न पाउँछौँ। पुरानो करारमा राजाहरूलाई, पुजारीहरूलाई, लेबीहरूलाई अभिषेक गर्दा चाहिँ तेल खन्याएर अभिषेक गर्ने प्रचलन थियो। तेल खन्याएर एउटा अभिषेक गर्ने चलन थियो भने नयाँ करारमा आइसकेपछि चाहिँ हामी त्यसरी अभिषेक गरेको पाउँदैनौँ। तर कति मण्डलीहरूमा यो प्रचलन पनि छ, बाइबलले गर्नु भनेको पनि छैन, नगर्नु भनेको पनि छैन, तर कतिले यसलाई चलाउनु पनि हुन्छ। तर हामीले नयाँ करारमा आउँदाखेरि चाहिँ अभिषेकको कुरा हेर्दाखेरि चाहिँ रोगी बिमारीहरूलाई चङ्गाईको लागि प्रार्थना गर्दा तेल लगाएर अभिषेक गरेको चाहिँ हामी पाउँछौँ। तेलको अभिषेक गरेर चङ्गाईको लागि प्रार्थना गरेका कुराहरू चाहिँ हामी पाउँदछौँ। यो दुवै करारमा हामी चङ्गाईको लागि प्रार्थना गरेका कुराहरू अथवा कुनै कामको लागि अलग गरेका कुराहरू हामी पाउँदछौँ। अब येशू प्रभुको सेवकाईमा पनि हामीले सुरुवातमा हेऱ्यौँ भनेदेखि के पाउँछौँ भने प्रभु येशूले सेवकाई सुरु गर्नु अगाडि के भन्नुभयो भने परमप्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर उहाँले सुरुवात गर्नुभयो। उहाँको सेवकाईको सुरुवात नै उहाँले मलाई परमेश्वरले यही कामको लागि, एउटा विशेष कामको लागि अभिषेक गर्नुभएको छ भनेर उहाँले सुरु गर्नुभएको हामी पाउँदछौँ। अनि आज हामी यही अभिषेककै सेरोफेरोमा रहेर आजको वचन हामी सुन्नेछौँ र आजको वचनको सन्देश चाहिँ छ आफुमा भएको अभिषेकलाई चिन्नु, आफुमा भएको अभिषेकलाई चिन्नु। येशू ख्रीष्टमा पवित्र आत्माको सेवकाईद्वारा विभिन्न किसिमको अभिषेक विश्वासीहरूलाई उपलब्ध छ अथवा विश्वासीहरूलाई दिएको छ। जतिले येशू ख्रीष्टलाई विश्वास गर्दछन् उनीहरूलाई पवित्र आत्माद्वारा यो अभिषेक दिएको हामी पाउँदछौँ। हामीले जुन दिन येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ त्यो दिन त्यो अभिषेक हामीमा आएको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 21 र 22 पदमा यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 1:21 र 22 मा, तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। भनेपछि हामीहरूको नयाँ जन्म हुँदाखेरि नै परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको कुराहरू हामी पाउँछौँ अनि त्यो छाप लगाइएको छ अनि यो चाहिँ एकचोटि सधैँको लागि हो। तर यो संसारमा काम गर्नको लागि चाहिँ परमेश्वरले विभिन्न व्यक्तिलाई फरक फरक किसिमको अभिषेक दिनुभएको छ। नयाँ जन्ममा चाहिँ सबैलाई दिएको छ, तर काम गर्नको लागि चाहिँ फरक फरक किसिमले अभिषेक दिएको कुराहरू हामी बाइबलमा देख्दछौँ। अनि अभिषेकको चाहिँ एउटा उद्देश्य हुन्छ। अभिषेक किन दियो भन्दा एउटा उद्देश्य पुरा गर्नको लागि। जब परमेश्वरले कसैलाई अभिषेक गर्नुहुन्छ भने कुनै उद्देश्य त्यहाँ हुन्छ अनि त्यो उद्देश्य पुरा गर्नको लागि परमेश्वरले त्यो अभिषेक दिनुहुन्छ। लुका 4:18 अघि मैले प्रभु येशूको कुराहरू पनि उद्धृत गरेँ। लुका 4:18 र 19 यहाँ प्रभु येशू ख्रीष्टले सेवकाई गर्नु अगाडि नै भन्नुभएको कुरा, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। भनेपछि यहाँ येशू प्रभुले आफुमा भएको अभिषेक, परमेश्वरले उहाँलाई अभिषेक दिनुभएको छ भन्ने कुरालाई बताउनु हुँदाखेरि के भने एउटा चाहिँ सुसमाचार सुनाउनको निम्ति, अर्को चाहिँ कैदबाट कैदीहरूलाई छुटकाराको घोषणा गर्न, दृष्टि दिनको निम्ति, दृष्टि नभएकालाई दृष्टि दिनको निम्ति, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र परमेश्वरको प्रसन्नताको घोषणा गर्न परमेश्वरले येशूलाई अभिषेक गर्नुभएको कुरा येशू स्वयं आफैले नै यहाँ भन्नुभएको छ। येशू पवित्र आत्माले अभिषेक हुनुभयो अनि उहाँ ख्रिस्ट हुनुभयो। त्योभन्दा अगाडि मानिसहरूले येशू भनेर उहाँलाई चिनिराखेका थिए भने अब उहाँ ख्रिस्ट मसीह भनेर जुन पुरानो करारमा मानिसहरूले प्रतीक्षा गरिरहेका थिए, त्यही मसीह अब नयाँ करारमा हामी ख्रिस्ट भनेर हामी चिन्दछौँ। अनि मूल भाषामा चाहिँ क्रिस्टोस भन्ने शब्द चलाएको छ, क्रिस्टोस। अनि यो क्रिस्टोस शब्दको अर्थ नै अभिषेक गरिएको भन्ने हुन्छ। अनोइन्टेड, the anointed one भन्ने कुरालाई यस कुराले बताउँदछ। येशू ख्रिस्ट चाहिँ त्यो कामको लागि अभिषेक हुनुभयो। अब प्रेरित यूहन्नाले पहिलो यूहन्ना 2:20 र 27 पनि उनी यहाँ अभिषेकको विषयमा यसरी बताइएको छ। पहिलो यूहन्ना 2:20 र 27 20 पद पहिला, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। 27 पद, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। यहाँ चाहिँ त्यो समयमा पहिलो शताब्दीका विश्वासीहरूलाई भड्काउने शिक्षाहरू पनि त्यहाँ आयो। अनि प्रेरित यूहन्नाले यो कुरो स्मरण गराउँदैछन् कि तिमीहरूमा एउटा अभिषेक दिएको छ, जुन अभिषेकले चाहिँ सत्य के हो जान्नेछौ, तिमीहरूले बुझ्नेछौ, अनि त्यो अभिषेकमा तिमीहरू रहिरह भनेर यहाँ जोड दिएको कुराहरू पाउँछौँ। अघि मैले भने पुरानो करारमा चाहिँ अभिषेक भन्ने कुरो तेल लगाएर, तेल खन्याएर गरिन्थ्यो, राजाहरूलाई, पुजारीहरूलाई, लेबीहरूलाई गर्ने कुराहरू थियो भने नयाँ करारमा जब हामी आउँदछौँ भने अब यहाँ तेलको कुराहरू गरिँदैन। नयाँ करारमा आएपछि चाहिँ परमेश्वरले उहाँका मानिसहरूलाई पवित्र आत्मा खन्याएर अभिषेक गर्नुहुन्छ। हालेलुया। परमेश्वरले नै आफ्नो आत्मा खन्याएर अभिषेक गर्नुभएको छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, परमेश्वरले तपाईँलाई पवित्र आत्मा खन्याएर अभिषेक गर्नुभएको छ। छेउको साथीलाई भनौँ न हामी, परमेश्वरले तपाईँलाई पवित्र आत्मा खन्याएर अभिषेक गर्नुभएको छ। यो कति ठुलो सौभाग्य हाम्रो लागि छ। नयाँ करारका मण्डलीहरूलाई, विश्वासीहरूलाई परमेश्वरले आफ्नो आत्मा खन्याएर अभिषेक गर्नुभएको छ। अनि अभिषेक चाहिँ अघि भनेको एउटा उद्देश्य हुन्छ, अनि अभिषेक चाहिँ एउटा कुनै कामको लागि हो, कुनै कामको लागि अभिषेक दिइन्छ। अभिषेकमा चाहिँ जहिले पनि त्यहाँ एक्सन हुन्छ। त्यो अभिषेक चाहिँ त्यसै बस्नलाई, निष्क्रिय हुनलाई दिएको होइन, कुनै काम गर्नको लागि अभिषेक हो। एफिसी 4:11 हामीले त्यहाँ पढ्यौँ भनेदेखि हामी पाउँछौँ, एफिसी 4:11 अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। भनेपछि यहाँ 5 किसिमको सेवकाई गर्नको निम्ति एउटा व्यक्तिगत रूपमा विशेष किसिमको सेवकाई गर्नलाई विशेष अभिषेक दिएको कुराहरू हामी पाउँदछौँ। अब पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11मा हेऱ्यो भने त्यहाँ 9 किसिमका आत्मिकी वरदानहरूको विषयमा बताएको छ। 9 किसिमका वरदानहरू पहिलो कोरिन्थी 12 को 7 देखि 11मा हामी पाउँछौँ। बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वासको, निको पार्ने, आश्चर्य कर्म गर्ने, अगमबाणी बोल्ने, आत्माहरू छुट्याउने, विभिन्न किसिमका भाषाहरू बोल्ने, भाषाहरूको अर्थ खोल्ने। अनि यी वरदानहरू पनि परिचालन हुनको लागि, सञ्चालन हुनको लागि पवित्र आत्माको त्यो अभिषेक ती व्यक्तिहरूमा खन्याइन्छ अनि उनीहरूले यी सेवकाईहरू गर्दछन्। त्यसकारण यी वरदानहरू चलाउनको लागि, यी सेवकाईहरू गर्नको लागि यो चाहिँ एउटा व्यक्तिलाई उठाउने, एउटा व्यक्तिको लयलाई चाहिँ बढाइ बढाइ गर्नलाई, घमण्डी हुनलाई होइन, तर परमेश्वरको मण्डली निर्माण गर्नको लागि उहाँले यो अभिषेक दिनुहुन्छ। पहिलो कोरिन्थी 12:28 पनि हामी त्यहाँ 8वटा वरदानहरूको विषयमा पाउँदछौँ। प्रेरित, अगमवक्ता, शिक्षक, आश्चर्य काम गर्ने, निको पार्ने, सहायता गर्ने, प्रशासन गर्ने, विभिन्न भाषाहरू बोल्ने, यी वरदानहरू पनि परमेश्वरले विशेष किसिमको अभिषेकद्वारा ती व्यक्तिहरूलाई चलाउनुहुन्छ। रोमी 12 अध्यायमा हामीले 6 देखि 8मा हेऱ्यौँ भनेदेखि त्यहाँ पनि फरक किसिमका कुराहरू बताइएको छ। रोमी 12 को 6 देखि 8मा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले दान दिने उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपा गर्नेले खुसीसित। यसरी यहाँ पनि विभिन्न किसिमका व्यक्तिहरूलाई फरक फरक किसिमले काम गर्नको लागि यी वरदानहरू दिइन्छ। अनि यी कुराहरू परिचालन हुनको लागि, सञ्चालन हुनको लागि त्यो अभिषेकको आवश्यकता छ। यो सेवा, फरक फरक किसिमको सेवाहरू, फरक किसिमका कामहरू परमेश्वरले दिनुहुन्छ। अनि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने कति मानिसहरू जन्मदैखेरि कतिपय प्रतिभाहरू, क्षमताहरू उनीहरूमा हुन्छ अनि उनीहरूले बिस्तारै त्यसलाई विकास गर्दै लान्छन्, उनीहरूमा ती प्राकृतिक वरदानहरू पनि हुन्छ। तर ती व्यक्ति जब येशू ख्रीष्टमा आउँछन्, अब उनीहरूमा भएका ती प्रतिभा, क्षमता, वरदानहरू चाहिँ ती प्राकृतिक कुराहरू चाहिँ अब अप्राकृतिक, अलौकिक हुन थाल्दछ। अघि लौकिक रूपमा चलिरहेको थियो भने अब परमेश्वरको अभिषेकमा जब उनीहरू आएर चल्न लाग्छन्, ती अलौकिक हुन्छन् अनि त्यसले परमेश्वरको मण्डली निर्माण गर्ने कामहरू हुँदछ। यसकारण तपाईँ र मैले जान्नुपर्छ परमेश्वरले हामीलाई त्यो अभिषेक दिनुभएको छ। हामीलाई कतिलाई लाग्छ होला ममा त जन्मदै कुनै त्यस्ता प्राकृतिक कुरा वरदानहरू पनि छैनन् र अहिले आत्मिकी वरदानहरू पनि कुनै त्यस्ता छैनन्, अनि मलाई के को अभिषेकको कुराहरू भन्ने पनि लाग्न सक्छ। तर हामीले यो कुराहरू बुझ्नु आवश्यक छ कि परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ, सबैलाई नै अभिषेक गर्नुभएको छ। हुनसक्छ हामीलाई त्यो काम के हो भनेर अहिले थाहा नहुन सक्छ। तपाईँलाई कुन कामको लागि अभिषेक छ भन्ने कुरो थाहा नहुँदैमा तपाईँमा अभिषेक छैन भन्ने कुरा होइन। परमेश्वरले अभिषेक दिनुभएको छ कुनै काम गर्नको लागि। राजा दाउदलाई विचार गरौँ न। राजा दाउद भेडा गोठालो चराउने मानिस, पहिला भेडा गोठालो एउटा मानिस, उसलाई म राजा हुन्छु भन्ने त कहिल्यै थाहै थिएन, तर परमेश्वरले उसलाई त्यो कामको लागि चुनिसक्नु भएको कुरा। तर जब ऊ 15 वर्षको भयो, करिब 15 वर्षको उमेरमा इजरायलमा राजाको आवश्यकता अब पर्न लाग्यो अनि परमेश्वरले दाउदलाई अभिषेक गर्नलाई शमूएल अगमवक्तालाई भन्नुभयो। अनि त्यो दिन उनलाई परिवारको अगाडि राजा अभिषेक गरिएको कुराहरू हामी पहिलो शमूएल 16:13 पढ्न पाउँछौँ। उनलाई राजा अभिषेक गरियो, तर उनको कुनै राजा राज्य थिएन, उनको सिंहासन पनि थिएन। अनि यस विषयमा हामीले योभन्दा अघिल्लो प्रवचनमा हामीले सुन्यौँ कि कसरी उनलाई शमूएल अगमवक्ताले साउल राजाले घरिघरि मार्न खोजेको, पटक पटक भाला हानेको कुराहरू हामीले देख्यौँ। कतिचोटि उनी जङ्गलमा भागेर जानुपर्ने, कहिले ओढारमा बस्नुपर्ने, कहिले उजाड स्थानमा भाग गएको अवस्थाहरू, अनि कति अवस्थामा त उनी आफ्नो देशै छोडेर एउटा पलिस्तीहरूको देशमा शरण लिन गएको अवस्थाहरू थियो। एकछिन विचार गर्दा त राजा अभिषेक गरेको मानिस, तर उसको जीवन चाहिँ यस्तो भइराखेको छ। के परमेश्वरले गल्ती गर्नुभएको हो? के परमेश्वरले भन्नुभएको कुरा झुटा ठहरिएको हो? यसो हेऱ्यो भने त उनी त राजा भएका छैनन्।
उनी त झनै दुःख कष्ट पाइराखेका छन्, झनै ठुलो सङ्घर्षमा जीवन बिताइराखेका छन्। उनी त ज्यान जोगाउनको लागि नै एउटा शरणार्थी भएर जान पर्ने अवस्थाहरू पनि छ। अनि यो अवधि झन्डै झन्डै करिब 15 वर्षसम्म उनले बिताउन पर्यो। यसरी विचार गर्नुहोस् त, 15 वर्ष एउटा व्यक्तिले राजा अभिषेक पाइसकेर पनि यतिको सङ्घर्ष गर्नु परिराखेको छ। अनि 15 वर्षपछि उनले एउटा राज्य पाउँछन्, तर त्यो पनि सानो एउटा राज्य। दोस्रो शमूएल 2:4 हेरौँ न, दोस्रो शमूएल 2:4 हामी त्यहाँ पढ्न पाउँदछौँ। उनलाई अब यहुदामा राजाको आवश्यकता पर्यो, उनी शरणार्थी जीवन बिताइरहेको थिए, त्यहाँबाट उनी अब फर्केर आउँदछन्, साउलको मृत्यु भएको छ। अनि त्यसपछि दोस्रो शमूएल 2:4 हामी यहाँ पढ्छौँ, अनि यहुदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे। करिब 15 वर्ष अगाडि कुनै राज्य छैन, कुनै सिंहासन छैन, अभिषेक भएको छ। अनि 15 वर्ष एउटा अनेकौँ दुःख पाएको छ। अनि 15 वर्षपछि अब यहाँ परिस्थिति एउटा आयो, राजाको आवश्यकता पर्यो। अनि दाउदलाई यहाँ राजा अभिषेक गरेका छन्। कहाँका मानिसले? यहुदाका। भनेपछि एउटा सानो भागको। परमेश्वरले के भन्नुभएको थियो? तिमी इस्राएलको राजा हुनेछौ। उनलाई शमूएलले अभिषेक गर्दा त इस्राएलको राजा भनेर अभिषेक गरिएको थियो, तर यहाँ त उता यहुदाको मात्रै राजा भएको छ। यसलाई बुझ्नको लागि अहिले नेपाल 7वटा प्रदेशमा बाँडे जस्तै एउटा प्रदेशको मात्र ऊ राजा भइराखेको छ, पुरै नेपालको राजा भएको छैन। यस्तो अवस्थाको यहाँ चित्र छ, एउटा सानो राज्य। के परमेश्वरले भन्नुभएको कुरा गलत ठहरिएको हो त? दोस्रो शमूएल 5 अध्यायमा हेरौँ। दोस्रो शमूएल 5:3 र 4 पदमा यसरी हामी पाउँछौँ। समय आयो, अब परमेश्वरले भन्नुभएको वचन अब यहाँ पुरा भएको हामी पाउँदछौँ। दोस्रो शमूएल 5:3 र 4, तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामने करार बाँधे र तिनीहरूले दाउदलाई इस्राएलीमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने, तिनले 40 वर्षसम्म राज्य गरे। अब समय यहाँ आयो, परमेश्वरले भन्नुभएको वचन जस्ताको तस्तै पुरा भयो। 15 वर्ष अगाडि शमूएल अगमवक्ताले एउटा इस्राएलको राजा भनेर अभिषेक गरिएको 15 वर्षपछि अब जस्ताको तस्तै यहाँ पुरा भयो। यसकारण परमेश्वरका मानिसहरू हामीले जान्नु पर्यो, बुझ्नु पर्यो कि तपाईँ र मलाई, हामीलाई कुनै कुरा परमेश्वरले भन्नुभएको छ, कुनै प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ, अनि त्यो प्रतिज्ञा आज पुरा भएको छैन, अनि तपाईँलाई लाग्छ परमेश्वरले सत्य बोल्नुहुन्न। कहिलेकाहीँ हामीलाई लाग्छ यो पुरा हुँदैन, यो त्यसै आएको होला, यो वचन खोइ मेरो लागि त होइन होला। हामीलाई कहिलेकाहीँ विभिन्न प्रश्नहरू उठ्न लाग्छ, तर हामीले जान्नुपर्छ परमेश्वरले कुनै कुरा भन्नुभएको छ, कुनै कुरा गर्छु भन्नुभएको छ र त्यो कुराको लागि तपाईँलाई अभिषेक दिएको छ भने त्यो एक दिन पुरा भएरै छाड्नेछ। आमेन। परमेश्वरका प्रतिज्ञाहरू कहिल्यै पनि टल्दैनन्। परमेश्वरले भन्नुभएपछि पुरा हुन्छ। दाउदलाई विचार गरौँ न, 15 वर्ष त्यस्तो जीवन जिउँदाखेरि के विचार गर्यो होला? परमेश्वरलाई उसले कसरी विचार गर्यो होला? मलाई राजा भनेर किन अभिषेक गरेको? आज म भाग्नु परिरहेछ, मेरो राज्य छैन, सिंहासन छैन, ज्यान बचाउन भाग्नु परेको छ। तर दाउदले काहीँ पनि गुनासो गरेको छैन, त उनको भरोसा परमेश्वरमा छ अनि परमेश्वरमा हेर्दै गएको कुराले हामी देख्दछौँ। त्यसकारण अभिषेक छ भन्दैमा, तपाईँ र ममा अभिषेक छ भन्दैमा हाम्रो जीवन सहज छ, सबै कुरो छ, मैले भने जस्तो हुन्छ। धेरै कुराहरू घटेर पनि जाने रहेछ, धेरैवटा परिस्थितिहरू फरक भएर पनि जाने रहेछ, तपाईँले मैले सोचेका कुराहरूभन्दा फरक बाटो भएर पनि हामी हिँड्न पर्ने रहेछ। तर एक दिन परमेश्वरले अभिषेक गर्नुभएको काम पुरा गर्नको लागि चाहिँ अघि हामीले यूहन्ना पढेको त्यो जुन कामको लागि तिमीलाई अभिषेक परमेश्वरले अभिषेक दिनुभएछ त्यो अभिषेकमा रहिरह। आज यो चाहिँ हामीहरूको जिम्मेवारी हो, अभिषेकमा रहिरह भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि जब हामी अभिषेकमा रहिरहन्छौँ अनि त्यसले चाहिँ हामीहरूको जीवनमा काम गर्दछ। येशू प्रभु सेवकाई सुरु गर्न अगाडि उहाँले नै भन्नुभयो, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। तर अभिषेक गरेको व्यक्ति परमेश्वर पुत्र पनि क्रुसको बाटो भएर जानुभयो। उहाँले अभिषेक पाउनु अगाडि होइन, अभिषेक पाइसकेपछि उहाँ क्रुसको बाटो भएर जानुभयो, क्रुस बोक्न पर्यो, दुःख कष्ट निन्दा सतावट धेरै कुराहरू त्यहाँ भयो, अनि उहाँले क्रुसको बाटो पार गर्नुभयो अनि सिंहासनमा उहाँ बस्नुभयो। त्यसकारण तपाईँ र मेरो जीवनमा ती क्रुसका बाटाहरू आए, अब ती सङ्घर्षहरू भइराखेको छ, धेरै परिस्थितिबाट हामी गइराखेका छौँ, अनि परमेश्वरको आत्मा ममा छैन, त्यो अभिषेक ममा छैन, मलाई कुनै काम पनि परमेश्वरले दिनुभएको छैन। होइन, त्यो काम पुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो क्रुसको बाटो भएर जान दिँदै हुनुहुन्छ। किनकि हामीहरू चाहिँ क्रुसको बाटो नहिँडिकन सिंहासन खोज्ने मानिसहरू हौँ। मानिस चाहिँ त्यस्तो जाति हो। तर प्रभु भन्नुहुन्छ तिमी क्रुसको बाटो भएर जाऊ, त्यसले नै तिमीलाई सिंहासनमा पुर्याउनेछ। हालेलुया। त्यसकारण क्रुसको बाटो बिना सिंहासन छैन। हामीहरू सजिलो बाटो खोज्छौँ, तर त्यो बाटो भएर जान पर्छ। त्यसकारण परमेश्वरको अभिषेक पायो भन्दैमा सबै कुरोहरू सहज भएर जाने कुरा होइन। धेरै कुराहरू पनि हामीले सामना गर्न पर्ने रहेछ। जसरी दाउदलाई परमेश्वरले नै विशेष कामको लागि अभिषेक गर्नुभयो, तर उनी 15 वर्ष त्यो सङ्घर्षबाट पनि जान पर्यो अनि उनले सिंहासन पाए। येशू प्रभु अभिषेक हुनुभयो, क्रुसको बाटो भएर जानुभयो, सिंहासन पाउनुभयो, अनि उहाँलाई पछ्याउनेहरू पनि त्यही बाटो भएर जान नै पर्छ, त्यही बाटो भएर जान नै पर्छ। हामीहरूमध्ये कतिलाई सुसमाचारको कामको लागि अभिषेक छ, कतिलाई चङ्गाईको कामको लागि अभिषेक छ, कतिलाई परामर्शको लागि होला, कतिलाई वास्ता पुर्याउने कामको लागि अभिषेक छ, कतिलाई दिने कुराको लागि अभिषेक छ। विभिन्न किसिमको अभिषेक हामीलाई दिएको छ। कतिलाई पर्दा अगाडि बसेर काम गर्ने अभिषेक छ, कतिलाई यो पर्दा पछाडि बसेर काम गर्ने अभिषेक छ। हामीले आफ्नो अभिषेक अनुसार काम गर्दै गयौँ भने परमेश्वरको मण्डली निर्माण हुन्छ। प्रस्थान 18 अध्यायमा 25 र 26 पदमा हामीले त्यहाँ पढ्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि मोसाले त्योभन्दा अगाडि सबै काम आफै गर्दै थिए। अनि मोसाका ससुरा यित्रोले भने तपाईँले गरेको यो काम ठिक भएन, तपाईँ यो कामको लागि मुद्दा मामिला छिनोफानो गर्ने काम तपाईँको होइन। अर्को अर्थ भने यो कामको लागि तपाईँको अभिषेक होइन। तपाईँको अभिषेक भनेको त मानिसहरूलाई नेतृत्व दिने, मानिसहरूलाई परमेश्वरकोमा डोर्याउने, मानिसहरूका कुरा परमेश्वरकोमा लिएर जाने, प्रार्थना गर्ने, परमेश्वरलाई सोध्ने। तर ऊ त खालि मानिसहरूका मुद्दा मामिला झगडा मिलाउँदा मिलाउँदा हैरान छ। अनि यित्रोले भन्छन् अब तिमीले हजार हजारको, सय सयको, पचास पचासको, दस दसको नायक नियुक्ति गर। भनेपछि यित्रोद्वारा परमेश्वरले यो कुरा देखाउँदै हुनुहुन्छ कि त्यहाँ यस्ता मानिसहरू छन् तिम्रो समुदायमा, कोही 1000जनाको लागि सेवा पुर्याउन अभिषेक पाएका छन्, कोही 100जनाको लागि, कोही 50जनाको लागि, कोही 10जनाको लागि। अनि तिनीहरूलाई त्यो अभिषेक अनुसारको काम दियो। त्यसकारण अभिषेक अनुसारको काम जब हुँदछ तब त्यहाँ त्यो निर्माण हुने काम, बनिने कामहरू हुँदछ। त्यसकारण हामीले आफ्नो अभिषेकलाई चिन्नु पर्यो, मलाई परमेश्वरले कुन कामको लागि अभिषेक गर्नुभएको छ। यहाँ ठुलो र सानो सेवकाई भन्ने नै छैन। येशू प्रभुले भिडको अगाडि पनि प्रचार गर्नुभएको हामी देख्छौँ। अनि कहिलेकाहीँ हामीलाई भिड मनपर्छ, तर हेऱ्यो भने उहाँको जीवनको सेवकाईमा 70% समय चाहिँ उहाँले 12जनामा मात्र लगानी गर्नुभयो। 12जनासँग उहाँको रातो दिन समय बित्थ्यो। यो 12जनालाई तयार गरेर के हुन्छ त? यत्रो ठुलो मान्छे भिडलाई पो जम्मा तयार गर्नुपर्ने उहाँलाई लाग्न सक्थ्यो, तर होइन, 12जना। अनि त्यही 12जनाले नै संसारलाई परिवर्तन गरिदियो, उलटपुलट पारिदियो त्यो जमानालाई। त्यही 12जनाबाट उहाँको मिसन आज संसारभरि फैलिएर गयो। त्यसकारण तपाईँ र मैले एउटा व्यक्तिलाई, दुईजना व्यक्तिलाई, पाँचजना व्यक्तिलाई, 10जना व्यक्तिलाई सेवकाई पुर्याइरहेका छौँ भने ती व्यक्तिहरूको जीवनबाट परमेश्वरको काम हुन्छ? ए, यो दुई चारजनालाई सेवा पुर्याएर के हुन्छ र? होइन, परमेश्वरले त्यही कामको लागि अभिषेक गर्नुहुन्छ। त्यही कुरामा हामी रमाउँछौँ, खुसी हुन्छौँ। अनि परमेश्वरले हामीलाई जुन काम दिनुभएछ हामी त्यही काम गर्छौँ भने त्यसले परमेश्वरको महिमा हुन्छ। त्यस कारण हामीले बुझ्नु पर्यो, जसलाई जुन कामको लागि अभिषेक छ, पास्टरको अभिषेक छ, पास्टरकै काम गर्नुपर्छ, राजनीति गर्ने, अरू कुरा गर्ने होइन। एल्डर डिकन डिकनेसको अभिषेक छ, उसले त्यही काम गर्नु, बाइबलले भनेअनुसारको काम गर्नु पर्यो नि। त्यो एउटा पद दिएको होइन नि, त्यो कामको लागि उसलाई गरेपछि उसले त्यही काम गर्नुपर्छ, गर्दैन भने त्यो वचन अनुसार भएन। तपाईँ र मलाई परमेश्वरले जहाँ जहाँ राख्नुभएको छ, विभिन्न झुन्ड सङ्गतिहरू दिनुभएको छ भने हामीले त्यही अनुसार हामीले काम गऱ्यौँ, त्यो अभिषेक हामीमा छ। अनि जब हामी गर्छौँ त्यसले परमेश्वरको महिमा हुन्छ। हामीले अर्कोको अभिषेकमा हामीले गुनासो गर्ने, गनगन गर्ने, कुरा काट्ने, जलन हुने गर्न पनि हुँदैन। यदि हामीले अरूको अभिषेकमा गनगन गऱ्यौँ र आफ्नो अभिषेकलाई बिर्स्यौँ भने के हुन्छ? गन्ती 12 अध्यायमा आफ्नो अभिषेकलाई नचिनेर अरूको ठाउँमा प्रतिस्पर्धा गर्न खोज्दाखेरि त्यहाँ ठुलो नोक्सानी भोगेको कुरा हामी पाउँछौँ। गन्ती 12 अध्यायको 2 पदमा यहाँ मोसा, उनका हारुन र मिरियमको कुरा पाउँछौँ। यो एउटा परिवार, दाजुभाइ दिदीबहिनीहरू यिनीहरू। तर यहाँ के भन्छ नि मिरियमले 2 पदमा, तिनीहरूले भने, मिरियम र हारुनले, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। हारुन र मिरियमले मोसाको विरुद्धमा अब यहाँ उनीहरूले एउटा सानो न्यु पाएका छन्, अनि त्यो पनि सत्य हो कि भने थाहा छैन, तर त्यो बहाना बनाएर मोसाको विरुद्धमा उनीहरू कुरा गर्दैछन्। अनि के भन्दैछन्, के मोसाद्वारा मात्रै परमेश्वर बोल्ने हो र? मोसा मात्र अगमवक्ताको काम गर्ने? के हामी गर्न सक्दैन? हामीसँग परमेश्वर बोल्नुहुन्न र? अनि एउटा यहाँ उनीहरूले आफैलाई त्यो प्रश्न, चुनौतीको प्रश्न राख्दा यहाँ बाइबलले भन्छ परमेश्वरले त्यो कुरा सुन्नुभयो। अनि 12 पदमा हेरौँ, 10 पदमा, पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी देखे। हेर्नुहोस्, आफ्नो अभिषेक के हो, मलाई परमेश्वरले कुन कामको लागि बोलाउनु भएको, के जिम्मेवारी हो भन्ने थाहा नपाएर मोसाको ठाउँ मिरियमले लिन खोज्दाखेरि मिरियममाथि परमेश्वरको न्याय परेको छ। उनको शरीर कोरै कोर लागेको छ। अनि आज कतिचोटि परमेश्वरका मानिसहरू पनि अरूको कुराहरूमा जलन गर्दाखेरि, अरूको अभिषेकमा चाहिँ जल्दाखेरि आत्मिक रूपमा यसरी नै कोरी जस्ता भइराखेका हुन्छन्। उनीहरूको आत्मिक जीवन किन नाश भइरहेको छ? किनकि उनीहरूले आफूमा भएको अभिषेक पत्ता लगाएका छैनन्। आफूमा परमेश्वरले मलाई कुन कामको लागि चलाउन चाहनुहुन्छ, अभिषेक दिनुभएको छ, त्यो कुरा खोज्नुपर्ने, तर अरूको कुराहरूमा उनीहरू ठाउँ लिन खोजिरहेका छन्। यो गल्ती हामीले गर्न नहुने। परमेश्वरले हरेकलाई अभिषेक दिनुभएको छ, फरक फरक कामको लागि, फरक फरक सेवाको लागि। अनि हामीले त्यो कुराहरू जानेर गऱ्यौँ भने त्यसले चाहिँ परमेश्वरको महिमा हुँदछ। एकजना दाजुले कुराको सिलसिलामा भन्नुहुन्थ्यो, खुर्सानीको काम चाहिँ जिब्रोलाई स्वाद दिनु हो, तर खुर्सानी चाहिँ जिब्रोमा नलगाएर आँखामा लगायो भने के हुन्छ भनेर सोध्नुहुन्थ्यो। खुर्सानीको काम जिब्रोलाई स्वाद दिनु हो, तर खुर्सानीलाई जिब्रोमा नलगाएर आँखामा लगायो भने के हुन्छ? हो, आज यस्तै भइरहेछ मण्डलीहरूमा। नेपालको मण्डलीको एउटा समस्या भनेको नै यही हो। उसलाई परमेश्वरले कहाँ स्वाद दिनलाई बोलाउनु भएको छ थाहा छैन, अनि ऊ अर्को ठाउँ लिन खोज्दाखेरि आज मण्डलीहरूमा समस्या आइरहेछ। नेपालको मण्डलीमा जागृति आउनु हो भने उसले मेरो ठाउँ कहाँ हो, परमेश्वरले मलाई कहाँ स्वाद दिनलाई बोलाउनु भएको छ, किनकि नुन र ज्योति हो भनेर बाइबलले छ। मलाई कहाँ नुन हुन परेको छ, कहाँ ज्योति भएर चम्कनलाई मलाई बोलाउनु भएको छ, यो कुरो तपाईँ र मैले पनि बुझ्नु परेको छ। हामीहरूको काम चाहिँ मानिसहरूलाई स्वाद दिने हो। यदि हामीले जिब्रोमा नलगाएर आँखामा, नाकमा, अरू ठाउँमा लगायो भने मानिसलाई असर पर्छ। अनि पहिलो कोरिन्थी 12 अध्यायको 14 देखि 20 मा त्यहाँ एउटा शरीरका अङ्गहरूको कामको विषयमा वर्णन गरेको हामी पाउँछौँ। हातको आफ्नो काम छ, खुट्टाको आफ्नो काम छ, नाकको आफ्नो काम छ, आँखाको आफ्नो काम छ, हरेक शरीरका अङ्गहरूका फरक फरक कामहरू छन्। अनि यदि खुट्टाले म यो शरीरको होइन भन्यो भने यो शरीर चल्दैन, आँखाले म यो शरीरको होइन भन्यो भने यो शरीर राम्रोसँग चल्न सक्दैन। त्यसकारण यी सबै अङ्गहरूले जसरी काम गर्यो भने एउटा शरीर चल्छ, त्यसरी नै परमेश्वरको मण्डली बनिनु हो भने हरेक व्यक्तिले थाहा पाउनु पर्यो मेरो काम के हो। जिब्रोको काम हो कि आँखाको काम हो कि नाकको काम हो कि खुट्टाको काम कि हातको काम हो कि के काम हो?
हामीले आफ्नो शरीरका अङ्गहरूले गर्ने कुराहरूबाट हामीले आफ्नो कामलाई विचार गऱ्यौँ र परमेश्वरले मण्डलीमा मलाई कहाँ राख्नुभएको छ हामीले विचार गऱ्यौँ र त्यो काममा हामी गर्दै गयौँ भने त्यो अभिषेकले काम गरिरहेछ। अभिषेक चाहिँ निष्क्रिय भएर बस्नलाई दिएकै होइन। त्यसकारण यो अभिषेकले यसरी काम गर्दछ। त्यसकारण हामीमा भएको अभिषेकलाई हामीले चिन्न पर्यो। यदि मुखले गर्ने काम नाकले गर्नु पर्यो भने के होला? यसो विचार गर्नुहोस् त। मुखले गर्नुपर्ने काम, यो जिब्रो फड्काएर गर्नुपर्ने काम नाकले गर्न थाल्यो भने के हुन्छ? मान्छेहरू घुर्न थाल्छन्, होइन र? घुर्ने काम हुन्छ। त्यसकारण जिब्रोले गर्ने, मुखले गर्ने काम मुखले गर्ने हो, नाकले गर्ने काम नाकले गर्ने हो। आज कतिचोटि हामी यो कुराहरू नबुझ्दाखेरि समस्याहरू भइराखेको छ। मलाई पनि त्यहाँ जानु छ, म पनि त्यो मनपर्छ, मन त हामीलाई कतिवटा कुरा गर्न मनपर्छ पर्छ नि, मलाई पनि कतिवटा कुरा मनपर्छ पर्छ नि, तर हामीले जान्नु पर्यो परमेश्वरले मलाई कुन कामको लागि अभिषेक गर्नुभएको छ। अनि हामीले जब त्यो अनुसार काम गर्छौँ त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अगुवाहरू चाहिँ मानिसहरूको नियुक्ति एक प्रकारले हुँदाखेरि दुई किसिमको नियुक्तिहरू हुन्छ। एउटा नियुक्ति गरिएका अगुवाहरू, अर्को चाहिँ अभिषेक पाएका अगुवाहरू। नियुक्ति चाहिँ मानिसहरूले गर्छन्, अभिषेक चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसकारण हामी चाहिँ अपोइन्टेड मात्र होइन, अनोइन्टेड पनि हुन आवश्यक छ। अपोइन्टेडहरू मात्रै, नियुक्ति गरिएकाहरू मात्र अगुवाहरू भए भनेदेखि त्यस्ता अगुवाहरूले चाहिँ मान्छेहरूमाथि शासन गर्छन्। सावल राजा चाहिँ परमेश्वरले नियुक्ति अभिषेक गर्नुभएको राजा होइन, मानिसहरूले नियुक्ति गरे अनि पछि एउटा अभिषेक गर्ने क्रममा शमूएल एउटा अनुमति दिएको राजा मात्रै हो। अनि शमूएल अगमवक्ता र अभिषेक गरेको कुरा हामी पाउँछौँ। तर उनी त्यो अनुसार चल्दै गएको हुन्थ्यो, तर चलेका छैनन्। अनि मानिसहरूमाथि शासन गरे, मान्छेले दुःख पाए। उनीले आफ्नो अभिषेक नचिनेर फरक किसिमको पुजारीका कामहरू पनि गर्न लागेको छ अनि परमेश्वरले छोडिदिनु भएको कुरा हामी पाउँछौँ। भने अर्कोतिर दाउद चाहिँ परमेश्वरले नै अभिषेक गर्नुभएको राजा थिए, अगुवा थिए, अनि जसले गर्दा उनी इजरायलमा एउटा मानिसहरूलाई आशिष पुर्याउने व्यक्ति बने। त्यसकारण तपाईँ र मेरो नियुक्ति चाहिँ मानिसहरूले गरेर होइन, परमेश्वरबाटको नियुक्ति। कुन कामको लागि आफूले चिन्नु पर्यो, जान्नु पर्यो परमेश्वरले मलाई यो कामको लागि। मान्छेले त कहिलेकाहीँ मुख हेरेर विचार हेरेर नियुक्ति गर्छ, त्यही कुरोहरू हामी पहिलो शमूएल 16 अध्यायमा पाउँछौँ। मानिसले हृदय हेरेर, अनुहार हेरेर, सुन्दरता हेरेर व्यवहार गर्छ, तर परमेश्वरले हृदय हेरेर व्यवहार गर्नुहुन्छ भनेर लेखिएको छ। परमेश्वरले मानिसको हृदय हेरेर अभिषेक गर्नुहुन्छ अनि त्यो कुनै कामको लागि, अनि त्यो काम हामीले गर्न पर्छ। तर मानिसहरूबाट मात्र नियुक्त भएका मानिसहरू भए, अगुवाहरू भयो भने के हुन्छ? उनीहरू तालीको लागि काम गर्छन्। तालीको लागि, मलाई ताली पाउनुपर्छ, मानिसहरूले मलाई तारिफ गर्नुपर्छ, मेरो कामको चर्चा हुनुपर्छ। अनि काम गरिरहेछ कतिवटा क्षेत्रमा, तर उसले के को लागि? ताली पाउनको लागि। अनि कसैले भनेछ ताली खोज्ने अगुवाहरू चाहिँ एक दिन खाली हुन्छन्, ताली खोज्ने चाहिँ खाली हुन्छन्, तर क्रुस खोज्नेहरूले चाहिँ सिंहासन पाउँछन्। त्यसकारण अभिषेक गरिएर सेवा गर्दै गयो भने चाहिँ तिनीहरूले चाहिँ सिंहासन पाउने हुन्। त्यसकारण हामीहरूलाई मानिसहरूको नियुक्तिभन्दा पनि महत्त्वपूर्ण के रहेछ? परमेश्वरबाटको अभिषेक चाहिँ अति महत्त्वपूर्ण छ। हो, कतिवटा कामको लागि मानिसहरूले नियुक्त, तर हामीले जान्नु पर्यो त्यो नियुक्तिको लागि मेरो अभिषेक छ कि छैन, त्यो कामको लागि म हो कि होइन। यदि भएन भने अघि भने जस्तै अनि नाकले गर्ने काम हुन्छ, मुखले गर्ने काम, अनि त्यहाँ गनाउन थाल्छ मान्छे। आज किन धेरै नेपालको मण्डलीहरूमा हामीले गयो भने गनगन सुन्छौँ, ती अगुवाहरूको विषयमा धेरै नकारात्मक कुरा सुन्छौँ, किनकि तिनीहरूले आफ्नो ठाउँ कहाँ हो, मलाई मन परेको ठाउँमा त छन्, तर मान्छेलाई मन परेको चाहिँ छैन। मान्छेलाई मन परेको हुनको लागि परमेश्वरले अभिषेक पनि त चाहियो नि। अनि त्यस कारण हामीलाई जहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले जहाँ परमेश्वरले अभिषेक गर्नुभएछ भने त्यहाँ प्रतिफल देख्छौँ, राम्रो परिणाम देख्छौँ, मानिसहरूले त्यसको प्रशंसा गर्छन्, अनि त्यहाँ परमेश्वरको आशिष पनि भइराखेको हुन्छ। त्यस कारण हामीले हेर्नु पर्यो, हामीले तालीको लागि हामीले खोज्नेहरू होइन, हामी नियुक्ति मात्र पाएका मानिसहरूबाट भयौँ भने चाहिँ यस्तै कामहरू हामी गर्छौँ, अनि अन्तिममा हामी खाली हुन्छौँ, निराश हुन्छ, खोइ मैले गरेको कसैले सराहनै गरेन, के गर्नु र, मान्छे अन्तिममा खाली निराश भेटिन्छ। तर हामीले परमेश्वरले मलाई यो कामको लागि बोलाउनु भएको, परमेश्वरले मलाई यो कुरा गर भन्नुभएको छ, परमेश्वरले मलाई यो कामको लागि अभिषेक दिनुभएको छ, मैले यो गर्न पर्छ।
जब हामी यसरी गर्न लाग्छौँ अनि त्यहाँ मण्डली वृद्धि हुन्छ, त्यसले भोलिको मण्डलीलाई एउटा उज्जवल भविष्य दिँदछ, त्यहाँ भोलिको मण्डलीमा एउटा राम्रो परिणामहरू ल्याउँदछ। त्यसकारण मण्डली तपाईँ र मैले बुझ्नुपर्ने, हामीले आफ्नो आफ्नो अभिषेक अनुसार मण्डलीमा लगानी गरौँ। हामीले यो गऱ्यौँ भने मात्र भोलिको मण्डली उज्जवल भविष्य हुँदछ। वास्ता गर्ने अभिषेक तपाईँलाई छ, मानिसहरूलाई आज वास्ता चाहिएको छ, गएर वास्ता देखाउँ, भेटघाट गऱ्यौँ, उत्साह दिउँ, प्रार्थना गरिदिउँ, त्यसले धेरै ठुलो परिवर्तन त्यहाँ ल्याउँछ। कसैलाई शिक्षा दिने वरदान अभिषेक छ, शिक्षा दिने काममा लागौँ, शिक्षा दिउँ मानिसहरूलाई, गएर सिकाउँ परमेश्वरका वचनहरू। आज धेरै मण्डलीमा नयाँ मानिसहरू आएछ, शिक्षा दिने कामहरू गरौँ। कतिलाई सुरक्षाको क्षेत्रमा अभिषेक होला, सुरक्षा दिने काम गरेर, कति आर्थिक व्यवस्थापन गर्नेमा होला, हामीले गरौँ। कतिलाई गीत गाउने होला, गीत गाउने क्षेत्रमा अभिषेक छ, हामीले गर्दै जाउँ। कतिले बजाउने कुराहरूमा होला, हामीले गर्दै गयौँ। हामीलाई जुन जुन कामको निम्ति अभिषेक गरिएको छ, हामी त्यो काम गर्दै गयौँ भने परमेश्वरको महिमा हुँदछ। आमेन। आफ्नो अभिषेकलाई चिन्नुहोस्। भन्नुहोस् तपाईँको छेउको साथीलाई, आफ्नो अभिषेकलाई चिन्नुहोस्। परमेश्वरले तपाईँलाई कुन कामको लागि अभिषेक गर्नुहोस्, यदि तपाईँलाई थाहा छैन भने प्रार्थना गर्नुहोस्। थाहा छ तपाईँलाई, मलाई परमेश्वरले यो कामको लागि अभिषेक छ भने त्यो गर्दै जानुहोस्। छैन भने प्रभुलाई प्रार्थना गर्नुहोस्, किनकि अभिषेक गर्ने उहाँ हुनुहुन्छ, कोही मानिस होइन। उहाँले नै तपाईँलाई र मलाई अभिषेक गर्नुभएको छ अनि उहाँलाई थाहा छ। अनि हामी जब प्रार्थना गर्छौँ उहाँले त्यो कुरा प्रकट गर्नुहुन्छ अनि हामी त्यो ठाउँमा अगाडि बढेर जान सक्छौँ अनि हाम्रो जीवनमा आनन्द। मलाई परमेश्वरले कुन कामको लागि अभिषेक गर्नुभएछ भन्ने थाहा पाउने एउटा माध्यम चाहिँ तपाईँ र ममा एउटा बोझ हुन्छ। परमेश्वरको मण्डली निर्माण गर्नको लागि कुनै क्षेत्रमा एउटा भित्रबाट नै चाहना हुन्छ, बोझ हुन्छ, अनि त्यो काम गर्दा हामीलाई आनन्द पनि लाग्छ। त्यो काममा मानिसहरूले पनि कदर गर्न थाल्छन्, मानिसहरूले पनि उत्साह दिन थाल्छन्। अनि जब हामी गर्दै जान्छौँ, हुनसक्छ त्यो एउटा माध्यम जसले हामीलाई हाम्रो अभिषेक त्यो कामको लागि भनेर थाहा हुनसक्छ। त्यसैले परमेश्वरले हामीलाई दिनुभएको अभिषेक अनुसार काम गरौँ। अब हामीले यो अभिषेककै कुराहरू गर्दाखेरि अभिषेक चाहिँ दोस्रो पत्रुस 2:9 अनुसार हामीले हेऱ्यौँ भनेदेखि हामीलाई राजकीय पुजारीगिरी भनेर नाउँ दिएको छ। हामीहरूको एउटा उपाधि भनेको राजाहरूको सेवा गर्ने हामी पुजारीहरू, राजाहरूको पुजारीको अवस्थामा त्यहाँ त्यो अवस्था दिएको छ। भनेपछि एउटा पुजारीको अभिषेक परमेश्वरले सबैलाई दिनुहुन्छ अनि यो अभिषेक चाहिँ उहाँसँग बिताएको सङ्गतिद्वारा प्राप्त हुन्छ। यसलाई चाहिँ कसैले यसरी व्याख्या गरेछ, नयाँ जन्मको अभिषेक सबैलाई एकपटक सधैँको लागि हो, सबैलाई त्यो समयमा एउटा अभिषेक दियो। यो पुजारीको अभिषेक चाहिँ उहाँसँग बिताएको सङ्गतिद्वारा आउँदछ। पुजारीको अभिषेक चाहिँ परमेश्वरसँग रहेको कुराहरू, एउटा पुजारी भन्ने बित्तिकै मन्दिरमा हुन्छ, त्यो चित्र यहाँ दिएको छ। अनि पुजारीहरू चाहिँ त्यो समयमा पुरानो करारमा हेर्दाखेरि उनीहरू हरेक दिन सेवा गर्नको लागि तेलले अभिषेक हुने गर्दथे। भनेपछि तपाईँ र ममा त्यो पुजारीको अभिषेक रहनु, हरेक दिन उहाँको उपस्थितिमा रहने, उहाँसँग समय बिताउने, उहाँबाट ताजा गरी भरिने अनि त्यो काममा अगाडि बढ्ने, त्यो अभिषेक सबैको लागि छ। भने अर्को चाहिँ राजकीय अभिषेक, अनि यो अभिषेक चाहिँ आज्ञा पालनद्वारा आउँछ। जब जतिचोटि हामी परमेश्वरको आज्ञा पालना गर्छौँ, परमेश्वरले वचनअनुसार चल्न लाग्छौँ, त्यो राजकीय अभिषेक तिनीहरूमा हुन्छ, त्यो किङली अनोइन्टिङ, त्यो पनि तपाईँ र ममा उपलब्ध छ। यसकारण नयाँ जन्मको अभिषेक दिएको छ, पुजारीको अभिषेक पनि हामीलाई पुजारी भनेर एउटा उपाधि दिएको छ। त्यो अभिषेक सङ्गतिद्वारा हामी उहाँसँग सङ्गति गर्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरको नजिकमा रहन्छौँ, त्यो अभिषेकले त्यहाँ काम गरिराखेको छ। भने अर्को राजकीय अभिषेक, जब हामी वचन अनुसार जिउन लाग्छौँ, आज्ञाकारी हुन्छौँ, वचनलाई पालना गर्छौँ, त्यहाँ त्यो अभिषेक आउँदछ अनि त्यसले चाहिँ ठुला ठुला कामहरू गर्दछ। आमेन। राजाले एउटा बोल्न साथ अधिकार हुन्छ, त्यहाँ केही कुराहरू हुँदछ अनि त्यो कुरामा हामीले बुझ्न पर्यो। तपाईँ र मलाई यो अभिषेकहरू दिएको छ। हामीले हिजोको अभिषेकमा आज जिउन पर्दैन। हिजोको मन्न हिजोकै लागि हो, परमेश्वर आजको लागि ताजा मन्न दिने परमेश्वर हुनुहुन्छ। आज काम गर्नलाई परमेश्वरले ताजा अभिषेक दिने परमेश्वर हुनुहुन्छ। हामीले हिजोको अभिषेकमा आज जिउन पर्दैन। आजको दिन काम गर्नको लागि परमेश्वरले आज नै एउटा नयाँ किसिमको अभिषेक दिनुहुन्छ।
त्यसकारण तपाईँ र मेरो जीवनमा हामीले यो कुराहरू बुझौँ कि परमेश्वर पिताले, परमेश्वरले हामी हरेकलाई अभिषेक दिनुभएको छ। अनि हामी जब परमेश्वरसँग सङ्गति गर्छौँ, हामीमा त्यो पुजारी अभिषेक बढ्दै जान्छ, राजकीय अभिषेक बढ्दै जान्छ। अनि हामीमा जुन कामको लागि अभिषेक छ त्यसमा एउटा अधिकार हुन्छ अनि हामी एकदमै साहसका साथ ती काममा अगाडि बढ्छौँ, त्यसले एउटा नतिजा ल्याउँछ, परमेश्वरको मण्डली निर्माण हुँदछ। त्यसकारण हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको कामलाई हामीले हेरौँ। हरेक दिन परमेश्वरको वचनलाई हामीले उल्लङ्घन नगरौँ, पालन गर्दै जाउँ, अनि त्यो राजकीय अभिषेक पनि तिनीहरूमा बग्दै जानेछ। अनि यशायाह 10:27 त्यहाँ लेखिएको छ कि पुरानो संस्करणमा हामी यस्तो लेखिएको पाउँछौँ, अभिषेकको कारण जुवा भाँचिन्छ। तपाईँ र मेरो जीवनमा त्यस्ता जुवाहरू छन्, अभिषेकको कारणले भाँचिनेछ। आमेन। अभिषेक, त्यो अभिषेकले जुवा पनि भाँच्ने काम गर्छ। अनि तपाईँ र मेरो जुवा मात्रै भाँच्नु होइन, हामीहरूद्वारा परमेश्वरले हामीलाई जुन कामको लागि अभिषेक दिनुहुन्छ हामी त्यो काम गर्छौँ अनि मानिसहरूका जुवा पनि भाँचिनेछन्। हालेलुया। त्यसकारण हामीले आफ्नो अभिषेकलाई चिनौँ, आफूमा भएको अभिषेक अनुसार काम गरौँ, यो पुस्तालाई आशिष पुर्याउँ। आफूमा भएको अभिषेक अनुसार काम गरौँ, यो पुस्तालाई आशिष पुर्याउँ। आमेन। आउनुहोस् हामी एकछिन अहिले सुनेको वचनलाई मनन गरौँ, आँखा चिम्म गरौँ, हामी एकछिन प्रार्थनामा रहनेछौँ। म पास्टर अशोक मुखिया गुरुबालाई अगाडि बोलाउँछु, उहाँले प्रार्थना गर्नुहुनेछ। त्योभन्दा अगाडि एकछिन हामी जाउँ, तपाईँको अभिषेक के को लागि हो?